मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ के, होइन?
यस्तो पनि होला क्या तोसिमा, पहिला नक्कली भुटानी शरणार्थीको केस पनि उहाँहरूकै हो होइन, अहिले यो केस पनि उहाँहरूकै हो।
एक्ज्याक्टली
उहाँहरूलाई कतै न कतै तस्कर पार्टी भनेर लेबल गरिदिन्छ भनेर टेन्सन भयो होला।
हुनसक्छ, होइन? अब मान्य सोबिताजीले नै भन्नुहुन्छ, होइन?
यही कुरा हो, उहाँले राखिसक्नु भएको छ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। कहिले हामीले नाराबाजी गऱ्यौँ, कहिले हामीले पलेटी कसेर विद्रोह गऱ्यौँ। अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ, तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो
थाके रासोपाहरू यो बैलरे उभ्याइ भयो, बैलरे आन्दोलन भयो भनेर सूर्य थापाले भन्नुभयो, के भन्न चाहनुहुन्छ भन्नु त?
होइन। अब अरूको प्रतिक्रिया के छ भन्नेतिर हामी जान चाहँदैनौँ हामी।
तपाईँहरूलाई याद छ?
म एउटा प्रश्न भन्नु, सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो, त्यो त उहाँको हो। तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु, जहिले पनि यो मान्छेको बारेमा तपाईँको के छ धारणा, यो मान्छेको बारेमा, त्यसको लागि त हामी राजनीति गर्न आएको होइन नि त भाइ।
होइन त्यसो भन्नुभयो
तपाईँहरूलाई याद छ?
त्यसकारण so I don't care, we don't care.
तपाईँहरूलाई,
म एउटा घटना सम्झाउन
उहाँहरूको विचार हो, उहाँले लेख्नुभयो, गजब उहाँको बोल्ने यो के भन्छ राइट छ, त्यस्तै राइट अरू सामान्य नेपालीहरूलाई पनि दिइदिनु होला होइन। त्यति राइट चाहिँ नि नेपाल सरकारले सबै नागरिकको सुनिश्चित गरिदिनु होला होइन, उहाँको मात्रै होइन। उहाँलाई जे भन्न मन लाग्छ अझ गजब भाषाले ट्विटरमा लेखिदिनु होला, अनुरोध छ।
चाहन्छु। तपाईँहरू आम नेपालीले एकदमै लज्जास्पद तरिकाले संसदको अभ्यासलाई हेर्दै गर्दा एउटा अराजक तरिकाले त्यहाँ कुर्सी भाँचिएको, माइक भाँचिएको भन्ने त सबैलाई थाहा छ नि। आज मैले त्यो बेलाको न्युज हेरेँ क्या, समाचारहरू हेर्दै गर्दा दुःख लाग्दो कुरा, विडम्बनापूर्वक लज्जास्पद तरिकाले भन्नु परिरहेको छ। त्यो बेला के भएको रहेछ थाहा छ? मान्छेलाई कुट्नेसम्म भएको रहेछ, सांसदले सांसदलाई कुटेको होइन, चिथोरेको, हात टोकेको, मर्यादा पालकमाथि नै अब भनौँ न कुर्सीमाथि नै चढेको, त्यस्ता त्यस्ता घटनाहरू हुँदै गर्दाखेरि होइन, हामी सभ्य नै छौँ, हाम्रो सभ्य शैलीमा नै छ।
होइन त त्यही हेरी तपाईँहरू सभ्य, हामी सभ्य छौँ होइन भन्नु
यो एउटा साङ्केतिक विरोध हो। साङ्केतिक विरोधले उहाँहरूलाई यति धेरै किन बोलिरहेको छ? अब उहाँहरूले कतै न कतै अराजकताको छवि हामीमा पनि सरोस् भन्ने चाहनु भएको होला, त्यो हामीमा सर्दैन, किनभने हामी एउटा शैक्षिक तरिकाले बौद्धिक राजनीति गर्न आएका हौँ। र अब हेर्नुहोस् न, हामीले आज रिबन लगाएर आएका थियौँ, मानव तस्करको विरुद्धमा आवाज उठाउँदै गर्दा आज सदनै चलेन। 30 मिनटको लागि स्थगन भएको, कसै कोही सांसदले उठेर हामीलाई अमर्यादित पोसाक लाएर आयो भनिदिनु भयो। त्यस्तो गम्भीर आरोप हामीमाथि लगाइयो, संसदबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको आरोप लाग्दै गर्दा सभामुखज्यूले बाध्य भएर 30 मिनटको लागि स्थगन गर्नुभएको संसद बैठक आज चलेको छैन, भोलि पनि चल्दैन रे, एकैचोटि पर्सीको लागि सूचना टाँस हुँदैछ।
तपाईँहरूको मनोभाव नै छैन संसद चल्न दिने, सत्तापक्ष पेलेर लगेको लगै छ, रिजल्ट त केही निस्कने भयो नि होइन, यत्तिको यत्तिकै रहने भयो।
होइन, यो त गलत भइरहेको हो नि, होइन? यो गलत भइरहेको छ नि। जुन ढङ्गले संसद चलाइरहेको छ, दुई तिहाईले आफ्नो दम्बमा दादागिरी देखाएर चलाइरहेको छ नि त। आम नागरिकको हेर्नुहोस् न, हजारौँ लाखौँ जनताहरू जो यसो मानव तस्करी यो प्रकरणमा मुछिएका छन् नि, परेका छन् नि, पीडित भएका छन् नि, दोषीको रूपमा होइन, पीडितको रूपमा होइन, उहाँहरूको न्यायको लागि हामी बोल्दै गर्दा संसदले त्यो आवाज सुन्दैन भने यो संसद कसको हो त? कसको हो? जनताको संसद होइन यो।
भनेपछि सबैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब आज पनि अवरोध हुँदै खुल्दै बन्द हुँदै तपाईँहरू नाच्ने गाउने उफ्रिने चलिरहेछ। आज त यो निलो रिबनै लिएर जानुभयो, भोलि चाहिँ घन्टी नै लिएर प्रवेश गर्ने हो कि के तयारी छ भन्नु त?
भोलिको रणनीति तपाईँलाई आज दियो भने भोलि तपाईँ सरप्राइज कहाँ हुनुहुन्छ? त्यस्तो नि क्वेसन सोध्छ, उत्तर नदिने, नो कमेन्ट।
भोलिको तयारी के छ भन्नु न? भोलि त छैन क्यारे, पर्सि तयारी के छ अबको तयारी?
होइन, अझै हामी तयारीमै छौँ।
यस्तो हुन्छ, आन्दोलनको स्वरूपहरू चाहिँ अब सुरुमै सार्वजनिक हुँदैन, रणनीति हुन्छ नि त, होइन? रणनीति बमोजिम अब यो तपाईँले अलिकति सच्याउनुहोस् पनि, जुन नाच्ने उफ्रिने भन्नुभयो, हामीले त्यस्तो उफ्रिने शैलीमा भन्दा पनि अलिकति शान्तिपूर्ण तरिकाले, जनताको आवाज मौन तरिकाले, शान्तिपूर्ण तरिकाले नै हामीले गरिरहेका छौँ। आज पनि हामीले लगाएको यो निलो रिबन भनेको चाहिँ मानव तस्कर विरुद्धको आवाज हो है। यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको यो जनचेतना फैलाउनको लागि जनवरी 11 भन्छौँ। अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ, जनवरी 11लाई मानव तस्कर विरुद्धको दिनको रूपमा मनाइन्छ। ह्युमन ट्राफिकिङ अगेन्स्टमा चाहिँ यो अवेरनेसको रूपमा लिइन्छ। र आज हामीले तीनवटा विशेष कुरा राखेका छौँ। एउटा चाहिँ हामी पीडितहरूको पक्षमा न्यायको लागि ऐक्यबद्धता, दोस्रो भनेको हाम्रो यो मानव बेचबिखन विरुद्ध चाहिँ हाम्रो आवाज।
है। तेस्रो भनेको चाहिँ यो मात्र होइन, हामी सुरक्षित, समग्रमा सुरक्षित समाजको परिकल्पना गरिरहेका छौँ। सुरक्षित समाजको चाहिँ ऐक्य लागि हाम्रो प्रतिबद्धता, राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो यो ऐक्यबद्धता प्रतिबद्धता हो। अब यसलाई हामीले समग्र पार्टीकै रूपमा, पार्टीकै तर्फबाट अभियानको रूपमा अगाडि बढाएका हौँ। तपाईँले देख्नुभयो नि होइन, धेरै अगाडिदेखि नै संसदमा चाहिँ सलहरू लगाइन्छ नि, कुनै न कुनै रङको, अब मैले रङको नाम लिन चाहिनँ, तर कुनै न कुनै रङको सलहरू लाउँदै गर्दाखेरि त्यो अमर्यादित कसरी हुन्छ, असभ्य कसरी हुन्छ होइन? आज हामीले यो मात्र एउटा स्कार्फ लगाएका हौँ नि त होइन, मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ क्या, उहाँहरूलाई यति धेरै पोलेको छ क्या,
निकाल्नु पर्यो यहाँबाट भनेर भनिसक्नुभयो।
पीडा भएको छ।
पीडा भएको छ कि यो कुराले किन पीडा भयो भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझ्न जरुरी छ होइन?
यस्तो पनि होला क्या तोसीमा, पहिला नक्कली भुटानी शरणार्थीको केस पनि उहाँहरूकै हो होइन, अहिले यो केस पनि उहाँहरूकै हो, उहाँहरूलाई कतै न कतै तस्कर पार्टी भनेर लेबल गरिदिन्छ भनेर टेन्सन भयो होला।
एक्ज्याक्टली हुनसक्छ होइन। अब मान्य सोबिताजीले नै भन्नुहुन्छ होइन।
यही कुरा हो उहाँले राखिसक्नु भएको छ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। कहिले हामीले नाराबाजी गऱ्यौँ, कहिले हामीले पलेटी कसेर विद्रोह गऱ्यौँ। अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो
थाके रासोपाहरू यो बैलारे उभ्याइ भयो, बैलारे आन्दोलन भयो भनेर सूर्य थापाले भन्नुभयो, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
होइन। अब अरूको प्रतिक्रिया के छ भन्नेतिर हामी जान चाहँदैनौँ।
तपाईँहरूलाई याद छ,
म एउटा प्रश्न भन्नु, सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो त्यो त उहाँको हो। तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु, जहिले पनि यो मान्छेको बारेमा तपाईँको के छ धारणा, यो मान्छेको बारेमा, त्यसको लागि त हामी राजनीति गर्न आएको होइन नि त भाइ।
होइन त्यसो भन्नुभयो
तपाईँहरूलाई याद छ,
त्यसकारण so I don't care, we don't care.
तपाईँहरूलाई,
म एउटा घटना सम्झाउन
उहाँहरूको विचार हो, उहाँले लेख्नुभयो गजब, उहाँको बोल्ने यो के भन्छ राइट छ, त्यस्तै राइट अरू सामान्य नेपालीहरूलाई पनि दिइदिनु होला होइन। त्यति राइट चाहिँ नि नेपाल सरकारले सबै नागरिकको सुनिश्चित गरिदिनु होला होइन, उहाँको मात्रै होइन। उहाँलाई जे भन्न मन लाग्छ अझ गजब भाषाले ट्विटरमा लेखिदिनु होला, अनुरोध छ।
एउटा घटना सम्झाउन चाहन्छु। तपाईँहरू आम नेपालीले एकदमै लज्जास्पद तरिकाले संसदको अभ्यासलाई हेर्दै गर्दा एउटा अराजक तरिकाले त्यहाँ कुर्सी भाँचिएको, माइक भाँचिएको भन्ने त सबैलाई थाहा छ नि। आज मैले त्यो बेलाको न्युज हेरेँ क्या, समाचारहरू हेर्दै गर्दा दुःख लाग्दो कुरा, विडम्बनापूर्वक लज्जास्पद तरिकाले भन्नु परिरहेको छ। त्यो बेला के भएको रहेछ थाहा छ? मान्छेलाई कुट्नेसम्म भएको रहेछ, सांसदले सांसदलाई कुटेको होइन, चिथोरेको, हात टोकेको, मर्यादा पालकमाथि नै अब भनौँ न कुर्सीमाथि नै चढेको, त्यस्ता त्यस्ता घटनाहरू हुँदै गर्दाखेरि होइन, हामी सभ्य नै छौँ, हाम्रो सभ्य शैलीमा नै छ।
होइन त्यही हेरी तपाईँहरू सभ्य, हामी सभ्य छौँ भनेर भन्नु खोज्नुभयो।
यो एउटा साङ्केतिक विरोध हो। साङ्केतिक विरोधले उहाँहरूलाई यति धेरै किन बोलिरहेको छ होइन? आम नेपाली जनताले यो बुझ्न जरुरी छ है। अब उहाँहरूले कतै न कतै अराजकताको छवि हामीमा पनि सरोस् भन्ने चाहनु भएको होला, त्यो हामीमा सर्दैन, किनभने हामी एउटा शैक्षिक तरिकाले बौद्धिक राजनीति गर्न आएका हौँ। र अब हेर्नुहोस् न, हामीले आज रिबन लगाएर आएका थियौँ, मानव तस्करको विरुद्धमा आवाज उठाउँदै गर्दा आज सदनै चलेन। 30 मिनटको लागि स्थगन भएको, कसै कोही सांसदले उठेर हामीलाई अमर्यादित पोसाक लाएर आयो भनिदिनु भयो। त्यस्तो गम्भीर आरोप हामीमाथि लगाइयो, संसदबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको आरोप लाग्दै गर्दा सभामुखज्यूले बाध्य भएर 30 मिनटको लागि स्थगन गर्नुभएको संसद बैठक आज चलेको छैन, भोलि पनि चल्दैन रे, एकैचोटि पर्सीको लागि सूचना टाँस हुँदैछ।
अब जस्तो नि अब तपाईँहरू पनि एउटा अन्तिममा जस्तो तपाईँहरू पनि चाहिँ नि संसद चल्न दिने उसमा हुनुहुँदैन, त्यो चाहिँ नि तपाईँहरूको मनोभाव नै छैन संसद चल्न दिने, सत्तापक्ष पेलेर लगेको लगै छ, रिजल्ट त केही निस्कने भयो नि होइन, यत्तिको यत्तिकै रहने भयो।
हस्। होइन, यो त गलत भइरहेको हो नि होइन, यो गलत भइरहेको छ नि। जुन ढङ्गले संसद चलाइरहेको छ, दुई तिहाईले आफ्नो दम्बमा दादागिरी देखाएर चलाइरहेको छ नि त। आम नागरिकको हेर्नुहोस् न, हजारौँ लाखौँ जनताहरू जो यसो मानव तस्करी यो प्रकरणमा मुछिएका छन् नि, परेका छन् नि, पीडित भएका छन् नि, दोषीको रूपमा होइन, पीडितको रूपमा होइन, उहाँहरूको न्यायको लागि हामी बोल्दै गर्दा संसदले त्यो आवाज सुन्दैन भने यो संसद कसको हो त? कसको हो? जनताको संसद होइन यो। मैले यति भन्न चाहेँ। हस्, नमस्कार।
हस्, thank you.